छुनी?
कहाँ छुने मन छ तपाईँलाई?
बाक।
अब के थाहा के के माग्ने हो भेटेपछि।
ए पागल, स्पेसल मान्छे हुनु पर्यो नि अब।
ए अब म कोही भइन होइन, तपाईँको मोडल भन्ने तपाईँलाई थाहा छैन?
अहिलेसम्म भेटेको छैन।
तपाईँको मोडल नै हो म।
मोडल नि कि मोडल हो पागल।
तपाईँ मोडल भएपछि म मोडल होइन, तपाईँको मोडल नै भइसकेँ।
सुहासजी हटकजी एकैछिन, हटकजी सुहासजी एकैछिन।
तपाईँ चाहिँ मतलब हजुर।
अनि कहाँ आजभोलि भने म त 15 गते काठमाडौँ आउने भएँ।
15 गते 14 गते नै आउनु न।
14 गते किन आउने?
अनि 15 गते सुटिङमा भेट्न पर्छ।
तपाईँलाई छुनी प्र्याक्टिस गर्ने मैले थाहा त्यो पागल।
अँ, एक दिन अगाडि आउनु न।
कहाँ छुनी?
कहाँ छुने मन छ तपाईँलाई?
बाक।
होइन, हो कि होइन, म भन्छु है भेटेपछि।
म त छुन्न, म त हाम्रो अब अनि सुटिङमा हाम्रो काम हुँदैछ, हामी अब भिडियो खेल्दैछौँ। मैले अहिलेसम्म तपाईँलाई नम्बर मागेँ?
अब के थाहा के के माग्ने हो भेटेपछि।
ए पागल, बाउलाई कसले हो घम घम भन्ने? त्यस्तो नगर्नु चियावाली यार।
हो के?
अनि के सन्चै हुनुहुन्छ नि?
हुन्छ।
नयाँ नयाँ हलचल के छ?
नयाँ अहिले भर्खर टेक्जीसँग कुरा भयो अनि तपाईँको कुरा भएको थियो।
के भन्नुहुन्छ उहाँले? के भन्नुहुन्छ उहाँले?
उहाँले त ए तपाईँको लागि 3टा गीत रेडी छ अरे।
ए बा,
फेरि फेरि तपाईँको त भाग्य चम्काउने रे अब।
तपाईँ त मेरो हिरोनी हो यार, कहाँ फेरि बड्डाले आफै पटाउला नै।
अहिले नचाहिने कुरा नगर्नु है, उहाँको बिहे भइसकेको छ, मैले उहाँलाई हेर्नु।
मेरो म कौन से कुमार हो र यार? हैट, टेक जिल्ला म सम्झाउँछु यार। अनि मेरो बहाना बनाएर चियावालीसँग घरिघरि जिस्किने बोल्ने के हो कुरो?
ए होइन,
हिरोनी चाहिँ मोडल चाहिँ मेरो नै, अनि भिडियोमा गर्लफ्रेन्ड चाहिँ मेरो नै, अनि यार बुढोले आफै लागि परेछन्
कसले भन्यो त्यस्तो? अहिले त्यस्तो होइन नि, उहाँले एक्टिङ सिकाउनु हुँदैछ कि, एक्टिङ गर्न सिकाउनु हुँदैछ मलाई राम्रो देखाउनुलाई।
भनेपछि 15 गते भेट चियावाली भनेपछि हाम्रो 15 गते भेट हुन्छ।
अँ भेट हुन्छ।
मै असनमा आऊँ कि तपाईँ आउनुहुन्छ उसकोमा?
म आउँछु योचोटि चाहिँ, तपाईँ आउनु भएन, म आउँछु अब।
कहाँ?
तपाईँ भएको ठाउँमा।
म त अन्त कहाँ बस्ने होटलमा?
अँ म हजुर जुन दिन आउने बेलुका त्यही दिन आउँछु म तपाईँलाई भेट्न बेलुका।
तपाईँ चाहिँ होटलमा आउने मेरोमा? होइन होइन, असनतिर भेटौँ, होटलमा नभेटौँ होला।
असनमा त यहाँ केही पनि छैन, किन आउनुहुन्छ असनमा? मेरैमा आउने,
हजुर
मेरैमा आउने हो है, यहीँनिर।
घरमै?
अँ अनि असन त मेरो बस्ने ठाउँ हो, अनि कहाँ असन चोकमा गएर के गर्नु?
फेरि घर बेटीले यार घरमै केटा लिएर आइस भन्ला नि यार।
मेरो घरपेटी नै बस्नुहुन्न यहाँ, अनि किन भन्नुहुन्छ र?
भाइ त बस्नुहुन्छ नि तपाईँको भाइ।
अनि भाइलाई भनिहाल्छु त अनि म रुबिनजी भनेर।
अनि म त्यहाँ सुत्न पर्यो, आराम गर्नु पर्ने, कहाँ सुत्नु त नि?
भाइसँग माथि।
त्यस्तो मजा आउन्न यार। ए नै मतलब नै म नि तपाईँको भाइ आधारमा सुतेको मौका बनाएर तपाईँ आउनुभयो नि।
कसरी आउनु म? ढोका लगाएको हुन्छ, म कसरी आउनु?
हो मलाई अन्तले अब कता राख्छ नि, म त आउन्न।
मै आउला नि त।
भ्याट बस्ने गर्दा नआउनु है, भेट्न मात्र आउनु होला।
भेट्न त आउने हो त हौ, भेट्न त आउने हो त।
बस्ने गर्दा के रे? तनाव नगर्नु यार।
हो, रमाइलो गर्नुपर्छ है भेटेर।
एकैछिन 10 लाख छ नि हामीसँग।
अनि 10 लाख किन चाहियो त अनि?
हेलो हेलो।
के छ हजुर हटकजी? नमस्ते, सन्चै हुनुहुन्छ?
दुईटा म्युजिक भिडियो बनाउँछ 10 लाख भयो त।
हजुर, एकदम एकदम झकास झकास।
चियावालीसँग भेट हुने पनि मेरो हटकजी,
भेट्नुहोस् भेट्नुहोस् भेट्नुहोस्।
तर भेट मात्र हुने, अरू त्यस्तो के सोच्न पर्दैन।
होइन, अरू त सोच्नु म सोच्दैन जस्तो। भेट्नुहोस् भेट्नुहोस्, गाना गाना अब म्युजिक भिडियो खेल्नुहोस्, सबै गर्नुहोस्, राम्रै हुनेछ।
ए आएर म्युजिक भिडियो आउने यस्तो कुरो छ। अब चियावालीसँग कस्तो भिडियो होला? चियावाली खिस्सा दाँत देखाएर हाँसियो नाच्नु पर्ने मलाई होला।
होइन, उहाँले त लिपसिङ नै काफी छ क्या, लिपसिङ नै काफी हो।
म नाचिदिन्छु नि।
सुन्न चियावाली, कहिलेकाहीँ केटा मान्छेको हात छुने स्टेप होला, तपाईँले सक्नुहुन्छ हात छुन मेरो?
हजुर।
त्यतिको त नर्मल हो नि हौ।
पनि कति त्यो नबनाउनु।
होइन हटकजी, आज त मेरो हात पोलेछ नि त नि।
ए होइन, अर्को हात दिने हो नि।
चियावाली
खोइ तपाईँको हात हेरौँ त, साँच्चै अघि पो भनिरहनु भएको थियो, कसले हो नि यहाँ कमेन्ट आएको थियो, एकचोटि देखाउनु त हात।
होइन, चारजनाको पोलेछ,
भयो चारजनाको पोले हात, सबैजना घाइते।
चारजना पोलेछ।
खोइ त देखाउनु न यस्तो गरेर।
घाउ देखाउनु हुन्छ किन, तर हेर्न यस्तो
नारीमा जस्तो नारीमा हो।
ए त्यहाँ पो पोल्या रहेछ त ल।
सबैले त्यहीँ गरे। झन् चन्दनको सबैभन्दा फनी चाहिँ चन्दनको लाग्यो क्या, सानो नडराउँदो रहेछ।
सबैले त्यही गरेको छाला उक्किँदो रहेछ मा।
बिपेले पनि मजाले गर्यो, उस बिपेको झन् धेरै गएको छ नि, उसले त त्यही दुईचोटि गर्यो नि त त्यही।
अनि म पनि दुईचोटि गरेँ नि, ल 10 पटक म 10 पटक फेरि
के हो त्यो गरेको प्लास्टिक यसरी चुहाएको हातमा?
टोपेर।
पनि त्यस्तो थियो क्या प्लास्टिक चुहाउने।
पुरै पोल्छ त त्यो प्लास्टिकले। मैले नि एकचोटि त्यो आगो बाल्दाखेरि मेरो पनि हातमा लागेको थियो, यति उरुको हुँदैन, काटेको भन्दा बढी दुख्छ।
अनि त्यसै त्यति बेला तिमीले भन्न पर्ने, म आइस लिएर आउँथेँ। अनि
त्यतिखेर म सानो बच्चा थिएँ त्यो त्यतिखेर के गर्नुहुन्थ्यो त?
हेर चाहिँ अब तिमी अहिले कन्स ठुली छ र, तिमी अहिले कन्स ठुली छ र अस्ति भर्खर नाङ्गिन्थ्यौ। हेर चाहिँ अब अरू के होइन, तिमीलाई हात पोल्यो भने मलाई बोला, टुमा कार स्टार्ट गरेर आइहाल्छु
ल ल ल ल।
है।
अनि अरू अरू दुख्यो भने चाहिँ
अरू
के भन्नुहुन्छ क्या?
हाम्रो हटडग ब्रदर कहाँदेखि हुनुहुन्छ ब्रदर?
दुख्यो भने के के गर्नुहुन्छ त भनेको?
हजुर सुभाषजी,
हाम्रो हटडग ब्रदर कतादेखि हो?
खै म त उहाँको फोन आए जस्तो छ, कल आए जस्तो छ। के अरू दुख्ने हो?
पेट दुख्दैन त? के के दुख्छ?
ए
डक्टर पाखा जानुपर्छ हौ पेट दुख्यो भने त।
अनि म थोरै डक्टर हो यार,
अनि अघि चाहिँ तपाईँ थोरै डक्टर हो त, मेरो हात पोल्नु बित्तिकै तपाईँ आइपुग्ने?
त्यति सानो हात देखेको न म त उ लिएर आउँछु नि त, मलम लिएर आउँछु नि त हौ। अब यो उमेरमा तपाईँ के के दुख्छ दुख्छ म के सबै निको पार्दै हिँड्ने हो यार।
तपाईँको काम। अनि हो त, मैले नि त्यही भन्नु खोजेको, मलाई नि त घरिघरि के के दुख्छ, अनि तपाईँलाई थोरै बोलाउँछु म।
ए पागल हो र। हेर्नु चियावाली, हामी भिडियो कलमा छैनौँ, हामी यो टिकटक लाइभमा 7000 मान्छेले हेर्नु भएको।
के के कहिले टाउको दुख्छ, कहिले पेट दुख्छ, कहिले ढाड दुख्छ, अनि यत्रो नाम छैन त।
अब पेट त अब छाउ भएपछि दुख्छ भयो।
अँ त्यही छाउै हुनु लागिसकेको छ, अब के गर्ने? अब तपाईँ त साँच्चै नि मलम बनाउनु पर्ने भयो अब आउँदाखेरि त ठ्याक्कै त्यही बेला पर्छ।
ठ्याक्क सुटिङको बेला, ठ्याक्क सुटिङको बेला चियावालीको पिरियडको टाइम छ ला।
अहिले कि अघि सारिदिनु न, डेट सारिदिनु, के अरे 22-25 गते भनेको, के अरे रुबिनजीलाई सोध्नुपर्छ, रुबिनजी फेरि दोहोरो आउनुपर्छ काठमाडौँ भनेर भन्नुभयो।
म त आउन्न, के तिम्रो के पिरियड कसले सन्चो हुन्छ भने कुरेर बस्ने हो र?
त्यति मेरो लागि गर्नु सक्नुहुन्न?
के
अब भर्खर आज सुटिङ बनाउनु पर्छ है, फिनिन घुमाउँदा भएर उछिटेला ठिट।
उछिटेला उछिटेला उछिटेला
सरी च्याउले, सरी है, सरी सरी च्याउलेको सरी।
उछिटेला आया आया उछिटेला। हटकजी,
हजुर हजुर।
तपाईँ कुन ठाउँदेखि भनेर अघि सुभाषजीले सोध्दै हुनुहुन्थ्यो, तपाईँको कलमा आएको रहेछ।
ए म ट्याक्ससबाट, युएस ट्याक्ससमा।
ए अँ सुभाषजी उहाँ टेक्सासदेखिले, हाम्रो चियाबाजी ट्र्याक्टरदेखि। चियावाली यार कस्तो होला अब हामी छिटो
हो क्या, कस्तो संजोग है, त्यतिखेरै हुने त्यतिखेरै सुटिङ।
त्यही त नि,
म त
चुप बाउलाई कति कुरा गरेको अहिले हान्छु यार।
त्यतिखेर नि क्यामेराम्यान फोकस
रबिन दाई सुटिङ सार्नु पर्ला जस्तो उसो भए।
सुन्नु न
म त सुभाषजी त त्यति दिन त बस्न पाउन्न यार।
सुभाष ब्रदर, सुन्नु न, क्यामेराम्यान फोकस भन्दा फिनिर घुमाउँदा प्लाट क्यामेरा आँखामा गर्दा सक्यो त नि।
गाह्रो।
फोकस छैन क्या, फोकस हो क्या हटकजी, फोकस छैन यार।
त्यही त, फोकस क्यामेराम्यान फोकस फिनिर हात फिनिर घुमाउँदा त नि पिरिर भएर प्लाट भन्दा सक्यो त नि। खै
अरे यार फोकस हो क्या यार हटकजी, फोकस छैन यार। तपाईँ यहाँ साइको हान्दिने यार, उछिट्टेला आएर क्या अरू भन्दा नि
हो नि यार, त्यो त अभियसली हुन्छ नि। सेट भरे के क्यामेराम्यान भनेर त फिनिर घुमाउँदा त नि हो नि यार, फिनिर घुमाउँदा नि प्लाट भन्दा सक्यो त क्यामेराम्यान सक्यो नि, भोलिदेखि आउँदैन नि।
सम्झिँदा सम्झिँदा वाक्क लाग्छ, के भन्नुको होला। के रे
होइन, फिनिर घुमाउँदा त्यो उछिट्यो भन्दा नि क्यामेराम्यान भोलिदेखि आउँदैन नि।
भयो यार,
भरे सरी चालेको सरी है, जोकिङ मात्रै गरेर।
होइन केही छैन, हाँसो मजाको यत्तिकै सहिन्छ हामी। च्यावाली माइन्ड गर्नु रहेछ रमाइलो कुरालाई।
होइन, किन त्यही गर्नु, म आफै त त्यस्तै।
रोबिनजी, रोबिनजी, सुभाष ब्रदर हुँदै, सुभाष ब्रदर त्यहाँ हुनुहुन्छ कि म गफ गर्दै हुनु, म अलिकति काम परेको मेरो।
माइन्ड। हजुर हजुर हुन्छ नि, के छ?
म भोलितिर भेटौँ ल, किन भरे अब कहिले हुन्छ भेटौँ न।
ए ल हुन्छ नि, ल धन्यवाद छ।
म अलिकति काम
बस्नु ब्रदर, बस्नु, एकछिन बस्नु।
हो र।
म पनि अब एक मिनट गेस्टमा बस्छु अनि त्यसपछि जाउँला।
अब एकछिन रमाइलो गरौँ अनि त्यसपछि छुटौँला नि, के छ र।
कता सुभाष ब्रदर, सुभाष कहाँ हो, कता हो ब्रदर?
म यता मिजौरी हो ब्रदर।
मिसौरी हो। ए म चाहिँ ट्याक्सी छ।
ए,
विख्यात हो नि वास्तवमा।
कसरी बिग फ्यान हुनुभयो?
यहाँ कुन चाहिँले कमेन्ट गरेर रुबेनले होली खेल्ने हो भन्दै यार, है बौलाहरू। हजुर।
रातो पहेँलो कुन होली?
पागल बौलै रातो
अनि तपाईँ खालि फिटकेरी लिएर बस्ने अनि खालि होली खेले खेले गर्ने अनि।
कसले सेतो भन्छ यहाँ? आमा यिनी लास्ट आउँछ यार, रातो र सेतो रे को हो यो? आया।
अहिलेसम्म सेतो होली चाहिँ देखाएको छैन मैले।
हजुर।
अहिलेसम्म सेतो होली चाहिँ सुनेको छैन मैले, देखाएको छैन।
सेतो।
तपाईँले त रातो होली पिचकारी हानिदिनु रे मैले।
चुप बौलाई।
यहाँ कमेन्ट लेखेको छ त्यस्तै, कसम हो,
त्यही भएर अहिले मैले भनेको त सुटिङमा फिनी घुमाए जस्तै हो, उताबाट भनेको खोजेको त्यही हो।
धेरै कस्तो च्यावल तपाईँ धेरै ओभर भन्नु च्यावली अहिले हान्छु तपाईँलाई।
अयो
कसम कमेन्ट पढेको है मैले पनि, तपाईँ पनि कमेन्ट पढ।
तपाईँलाई रियलमा भेट्यो भने सबभन्दा पहिला एक झापड हान्ने हो।
कति तपाईँको आँट रहेछ हेरौँ न।
फेरि कुन गालामा?
कुन गालामा?
के थाहा यो गाला देखेर भए तपाईँले गीत पो खाने हो कि?
कुन गालामा?
तपाईँले गाला देखेर यस्तो टल्किने गाला छ मेरो।
किन मैले तपाईँलाई किन हान्नु थाहा?
किन
मेरो जिन्दगीमा किन ढिलो आयो भन्दै। चुप। ल
आज तपाईँले बाँच्न पाउने भयो घरमा।
होइन, आजकल म एक्लै सुत्छु। ल कसले यो टोपी लाएर जाऊ भन्ने को हो यो? कसले हो यार सेतो र रातो जुत्ने भयो अरे को हो यो? म सकिँदा केटा छाडा भयो म गएँ यार। ल च्यावलीमा गएन पागल।
भोटिने ए भोटिने होइन, को पो उसले होइन भोटिने होइन, कसले पो कुन टाउकोमा लाउने भने जस्तै कमेन्ट आउँदैछ त फेरि।
कुन
त्यो के पो त्यो अलि विदेश गएको छैन त्यो तामाङ के पो थियो भोटिने लुती थियो नि एउटा डन डन डनले पो कुन कस्तो टाउकोमा लाउने भन्ने खालको भन्दै थियो नि टोपी।
डन होला।
ल
त्यो पनि कहाँ पाउँछ भन्छ हौ, लुगा पसलमा पाउँछ भन्छ। अचम्म।
अँ यार मेडिकलमा पाइन्छ त
त्यो भिडियो
मेडिकल।
टोपीहरू।
फर्कीमा कुदिरहेको थियो है साँच्ची त्यसले बोले।
अँ फरिन कुदिरहेको थियो चाहिँ
मैले पनि देखेँ।
त्यो छ नि।
भाउजूलाई भेट्न जानु भन्नु, कसले च्यावले कसलाई भेट्न जानु भन्यो अनि मैले टोपी लिएर जानु भने म कस्तो टोपी भने मेडिकलवालाहरूलाई बौला। ल च्यावली म जान्छु ल बाई, भोलि भेटौँ ल बाई, ल thank you.
हुन्छ ल, बाई।